नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। संविधान विपरीत सरकारले स्वतन्त्र मधेसलाई स्वीकार गरेको कंग्रेस सभापति देउवाको आरोप। हिंसा छाडेर वार्तामा आउन नेकपालाई आग्रह।
स्वागत गरेको छ नयाँ देश भनेर। तपाईँले देख्नु भएन?
उपचारमा लापरवाही भएको भन्दै अस्पताल र चिकित्सकमाथि बढ्यो आक्रमण। अधिकांश आक्रमण क्षतिपूर्तिको लोभमा।
के भने कसैले पनि कानुनी उपचारतिर नजाने।
विकास आयोजना छनौटमा गाउँपालिका अध्यक्षको मनोमानी। हुम्ला सिमीकोटका वडा सदस्यले गरे गाउँसभा बहिष्कार।
प्रदेशसँग समन्वय गरेर बजेट हाल्नुपर्छ भनेर हामीले माग गरे।
न्युजिल्यान्ड आक्रमणमा संलग्नलाई अदालतमा पेश गरियो। बन्दुक सम्बन्धी कानुन परिवर्तन गर्ने प्रधानमन्त्री आडनको घोषणा।
Only be described as a terrorist attack.
र साफ महिला च्याम्पियनसिपमा आज नेपाल र बङ्गलादेश भिड्दै सेमिफाइनल पुगिसकेका दुवै टोली समूह विजेता बन्ने लक्ष्यमा।
बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै सेमिफाइनल प्रवेश गर्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं देउवाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सीके राउतसँग सरकारले गरेको सम्झौता राष्ट्रघाती भएको टिप्पणी गरेका छन्। नेपाल प्रेस युनियन पाल्पाले आज तानसेनमा गरेको पत्रकार भेटघाटमा उनले सरकारसँगको सम्झौता लगत्तै राउतका समर्थकले नयाँ देश मधेसमा स्वागत छ भन्दै निकालेको जुलुसको त्यसको पुष्टि गरेको बताएका हुन्। सभापति देउवाले राउतसँगको सम्झौतामा स्वतन्त्र मधेसलाई स्वीकार गरेर सरकारले संविधान विपरीतको काम गरेको आरोप पनि लगाए।
देशमा स्वागत गरेको छ, नयाँ देशमा त्यो भनेको जस्तो कसले विरोध गर्छ त्यस्तो कुरामा? उसले ठाडै त्यहाँ तपाईँले पत्रकारलाई पनि थाहा हुनुपर्ने हो नि। मैले त देखाएको छु न्युजमा कि चाहिँ मैले टोल के उसमा स्वागत गरेको छ नयाँ देश भनेर। तपाईँले देख्नु भएन? अहिले प्रदेश नयाँ देश नयाँ देश भनेको छ।
यसैगरी सभापति देउवाले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई हिंसा छाडेर वार्तामा आउन आग्रह गरे। उनले महाधिवेशन नजिकै गएका कारण कंग्रेसका नेताहरूबीच तिक्तता बढेको बताए। स्वर्गीय गिरिजा प्रसाद कोइरालाले धर्मनिरपेक्षताको नेतृत्व गरेको भन्दै शेखर र शशाङ्क कोइरालाले हिन्दू धर्मका पक्षमा बोल्दैमा केही नहुने उनको भनाइ थियो। उनले उखान टुक्का र गफले मात्रै देश नचल्ने भन्दै संवेदनशील हुन प्रधानमन्त्री ओलीलाई सुझाव दिए। हुम्लामा ओडा र गाउँपालिका अध्यक्ष मिलेर विकास निर्माणका आयोजना छनौट गर्ने गरेको भेटिएको छ। सिमीकोट गाउँपालिकाका ओडा सदस्यले ओडा र गाउँपालिकाका अध्यक्षले मनोमानी योजना छनौट गर्दै आएको आरोप लगाएका हुन्। गाउँपालिकाको हिउँदे बैठक बहिष्कार गर्दै ओडा सदस्यहरूले आफूलाई अधिकारविहीन बनाएको गुनासो समेत गरेका छन्।
जनताको मागपूर्तिको विकास भएको छैन। तर विकासको मागपूर्ति कसरी भएको छैन? हाम्रो जब स्टाफको सुनाइ छैन त उनको आर्थिकको, तर जनताले सुनाइ हुँदैन।
माग पूर्ति हुनको कुरा यस्तो दोहोरो छ कि यिनीहरूको पुरा सम्पूर्ण कुरालाई यिनीहरूले पारदर्शी देखाइदिनु पऱ्यो। आय व्यय सम्पूर्ण वडादेखि पालिकासम्मको हाम्रो माग त्यसै राख्यो, हाम्रो माग उनै छ कि त्यो।
असन्तुष्ट जनप्रतिनिधिले ओडाबाट प्रस्ताव गरिएको योजनालाई समेत उपेक्षा गरिएको दावी गरेका छन्। तर गाउँपालिकाका अध्यक्षले भने गाउँसभामा विवाद भएपछि बहुमतका आधारमा निर्णय गरिएको बताए।
हामी चाहिँ विकास गर्न आएको, हामी गर्छौँ भनेर अनि फेरि चाहिँ 2 घन्टापछि मिटिङ चलेर अनि त्यसपछि उहाँहरू भएर अहिले चाहिँ बहुमतको आधारमा चाहिँ सदस्यज्यूहरू आइसकेपछि अहिले बहुमतको आधारमा चाहिँ हिजो चाहिँ पहिलो हिउँदो अधिवेशन चाहिँ मिटिङ चाहिँ गाउँ परिषद सिद्धिएको हो।
बजेट विनियोजन हुँदा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष एवं निकटका आसेपासेको सिफारिसमा हुने गरेको असन्तुष्टको आरोप छ। पूर्व राजा ज्ञानेन्द्र शाह आज उदयपुरको गाईघाट जाँदैछन्। शाहले गाईघाटको बोक्सेमा रहेको राधाकृष्ण मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम छ। शुभेच्छुकहरूले स्वागतमा जलजले, देउरी, बगाहा, मोतीगढा, गाईघाट लगायत स्थानमा स्वागतद्वार बनाएका छन्। पूर्व राजाको स्वागतमा राजतन्त्र समर्थक विभिन्न सङ्घ संस्थाका प्रतिनिधि जुटेका छन्। पूर्व राजा शाह मध्य तराईको भ्रमणका क्रममा केही दिनदेखि जनकपुरमा छन्। शुक्रबार उनले जनकपुरको रामजानकी मन्दिरमा पूजा अर्चना गरेका थिए। उनी आइतबार काठमाडौँ फर्कने कार्यक्रम रहेको छ।
र दर्शकवृन्द, यति बेला पूर्व राजा शाह उदयपुरको गाईघाट जाँदैछन् र यसै विषयमा थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ उदयपुरबाट हाम्रा संवाददाता भोटराज राई। भोटराज, हामीलाई जानकारी गराउनुहोस्, पूर्व राजा आउने भनेपछि त्यहाँको तयारी कस्तो छ?
सुभाष, उदयपुरको सदरमुकाम गाईघाट र बोक्से स्थित यो राधाकृष्ण मन्दिर परिसरमा यति बेला पूर्व राजाको स्वागतमा विभिन्न तयारीहरू भइरहेका छन्। स्वागत गेटहरू र स्वागतको निम्ति सम्पूर्ण तयारीहरू भएको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र जनकपुरदेखि गाईघाट आउने क्रम रहेको जानकारी भएको छ। करिबन 3 बजेतिर आइपुग्ने र त्यहाँ चाहिँ पूजा अर्चना गर्ने सँगै त्यहाँ चाहिँ सञ्चारकर्मीहरू र जनमासलाई पनि केही समय सम्बोधन गर्ने भन्ने तयारी समेत रहेको बुझिएको छ। सुभाष,
भोटराज, हामीलाई जानकारी गराउनुहोस्, आज पूर्व राजाको बसाई उदयपुरमै हो?
हामीले जानकारी अनुसार उहाँ चाहिँ यहाँको कार्यक्रम सकिएपछि पुनः जनकपुरतर्फ नै फर्कने, यहाँ नबस्ने भन्ने जानकारी छ। सुभाष,
राजा आउने भनेपछि उदयपुरका बासिन्दा कतिको हर्षोल्लास छन्, उनीहरूको प्रतिक्रिया कस्तो छ, यस विषयमा जानकारी गराउनुहोस्।
विशेष गरेर खास गरी राजतन्त्र पक्षधर र चाहिँ यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ खास गरी यो आजको कार्यक्रमलाई विशेष रूपमा एउटा उनीहरूले चाहिँ स्वागतको निम्ति चाहिँ तत्परता देखाएको देखिन्छ र पूर्व राजाको समर्थक र समर्थित विभिन्न सङ्घ संस्थाहरू, पार्टीहरू चाहिँ हिजोअस्तिदेखि नै यो तयारीमा जुटेको देखिन्छ भने आज त त्यो कार्यक्रम स्थलमा बाक्लो रूपमा उपस्थितिका साथ बसिरहेको र उनीहरूले चाहिँ यो कार्यक्रमलाई विशेष रूपमा लिएको चाहिँ पाइन्छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता उदयपुरबाट भट्टराज राई र आज पूर्व राजा ज्ञानेन्द्र शाह उदयपुर जाँदैछन्, त्यसको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता भट्टराज राई। अब बाँकी खबर। बिरामीको मृत्यु भएपछि मृतकका आफन्त अस्पताल तोडफोड र आन्दोलनमा उत्रिनु नौलो घटना होइन। चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भए हदैसम्मको कारवाही हुने व्यवस्था ऐनमा रहेको छ। तर यस्ता घटना बारम्बार दोहोरिँदा पनि पीडितलाई क्षतिपूर्तिको प्रलोभनमा पारी पीडक उम्कने गरेका छन्।
उपचारका क्रममा बिरामीको मृत्यु भएपछि डाक्टरको लापरवाही भन्दै नेपालका अधिकांश अस्पतालमा हुने हुलदङ्गा र तोडफोड सामान्य बनिसकेको छ। यस्ता विवादहरू धेरैजसो अस्पताल प्रशासनसँगको सहमतिमा टुङ्गिने गरेका छन्। मिलेमतोमा घटना सामसुम पारिँदा डाक्टरको लापरवाही हो वा होइन भन्ने यकिन तथ्य बाहिर आउन सक्दैन। यस्ता घटनामा अस्पताल पनि सत्य तथ्य बाहिर ल्याउने भन्दा क्षतिपूर्ति दिएर घटनालाई थामथुम पार्नेतर्फ लाग्ने गर्दछन्। यसले गर्दा उपचारका क्रममा बिरामीको मृत्युपछि आन्दोलन र अस्पताल तोडफोड गरे क्षतिपूर्ति पाउने आशमा मृतकका आफन्तको मनोबल बढ्दै गएको छ।
डर त्रासको वातावरण सिर्जना गरेर क्षतिपूर्ति लिने अनि फेरि सम्बद्ध पक्षले त्यसको चाहिँ क्षतिपूर्ति पाउने भन्दा पनि अन्यान्य पक्षले अरूको निहित स्वार्थले तेस्रो पक्षले चाहिँ फाइदा उठाउने जुन प्रवृत्ति चाहिँ मौलाइरहेको छ, यहाँले भन्नुभयो त्यस्तो खालको चाहिँ एउटा बिचौलिया प्रवृत्ति, यो प्रवृत्तिको चाहिँलाई निरुत्साहित गर्न पूर्ण रूपमा इराडिकेसन गर्नको लागि त राज्यले नै यसमा चाहिँ सुरक्षाका रणनीतिहरू अपनाउनु पर्दछ र त्यही मागहरू हामीले राखिरहेको अवस्था हो।
गत भदौ 1 गतेदेखि नयाँ मुलुकी संहितामा डाक्टरको लापरवाहीका कारण कुनै पनि बिरामीको मृत्यु भएको ठहर भए जेल जानुपर्ने व्यवस्था छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिमाना हुने व्यवस्था छ। तर ऐन जति बलियो बने पनि पीडितलाई क्षतिपूर्तिमा भुलाएर पीडक उम्किँदै आएका छन्।
कतै लापरवाही अथवा कतै त्रुटि, लापरवाही भन्न त अलि उ गर्दा नि ह्युमन इरर भन्छ कि त्यसलाई, भनेको मानवीय त्रुटिको कारणले गर्दा तलमाथि भएको भन्ने लाग्यो भन्ने क्षतिपूर्ति दिने व्यवस्था पनि छ। अब अहिले के देखियो भने कसैले पनि कानुनी उपचारतिर नजाने, जसरी हुन्छ भनौँ न तुरुन्तै आफ्नो हातमा कानुन लिने अनि निर्णय आफैले गर्ने।
कानुनमा भएको व्यवस्थालाई कार्यान्वयनमा ल्याउन नसक्दा अहिलेसम्म यस्ता घटनामा चिकित्सकहरूमाथि कुनै कारवाही भएको छैन।
नेपालका कतिपय अस्पतालमा बिरामीको बिमार नै थाहा नपाई उपचार गरेको घटना पनि सार्वजनिक हुने गरेका छन्। एउटा खुट्टाको गर्नुपर्ने अपरेसन अर्कै खुट्टामा गरेको, अपरेसनका क्रममा पेटभित्रै कैँची छोडेको लगायत थुप्रै कमी कमजोरी चिकित्सकबाट पनि हुँदै आएको छ। क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।
नेपालमा अहिलेसम्म सौन्दर्य सामग्रीको गुणस्तरको नियमन सम्बन्धी कुनै मापदण्ड छैन। बजारमा गुणस्तरहीन सौन्दर्य सामग्री बढ्दै गएपछि गुणस्तर तथा नापतौल विभागले सौन्दर्य सामग्रीको गुणस्तर सम्बन्धी मापदण्डको मस्यौदा तयार पारेको छ।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
बजारमा पाइने विभिन्न किसिमका लोसन, लिपस्टिक, स्किन क्रिमहरू गुणस्तरहीन भेटिएपछि सरकारले सौन्दर्य सामग्री बिक्री वितरण सम्बन्धी मापदण्ड तयार गरेको हो। सौन्दर्य सामग्रीको उत्पादनका लागि कच्चा पदार्थ प्रयोग सम्बन्धी पनि मापदण्ड बनाइएको विभागले जनाएको छ।
कस्मेटिक्स उत्पादनमा प्रयोग गरिने र मटेरियलहरूमा चाहिँ कलर के के राख्न हुने नहुने, त्यसपछि प्रयोग गर्नै नहुने प्रोहिबिटेड सबस्टान्सेसहरू, त्यसपछि के के कुराहरू कति मात्रामा चाहिँ कुन कुन र मटेरियलहरू कति मात्रामा चाहिँ प्रयोग गर्न मिल्छ, कुन कुन प्रिजर्भेटिभहरू प्रयोग गर्न मिल्छ, कुन कुन युभी फिल्टर्सहरू प्रयोग गर्न मिल्छ भन्ने सम्बन्धमा एउटा ड्राफ्ट चाहिँ तयार पारिएको।
गुणस्तर विभागले परीक्षणको क्रममा सौन्दर्य सामग्रीमा मानव स्वास्थ्यमा असर गर्ने रासायनिक पदार्थ पनि प्रयोग भइरहेको फेला पारेको थियो। बजारमा नेपाली उत्पादन मात्र नभई विदेशी उत्पादनमा सौन्दर्य सामग्रीको बढी प्रयोग हुने गर्दछ। विदेशी र घरेलु उत्पादन दुवैका लागि एउटै मापदण्ड तयार पारिएको छ।
सबै क्रिम्सहरू, लोसनहरू, लिपस्टिकहरू, सबै प्रडक्टहरू आयातित र हाम्रो घरेलु उत्पादन जस्तै नेपालमा उत्पादित हुने सबैका लागि एउटै मापदण्ड लागू हुन्छ।
विभिन्न गुणस्तरहीन सौन्दर्य सामग्रीमा पाइने रसायनले मानिसको स्वास्थ्यमा गम्भीर असर गर्दछ। विभागले तयार पारेको सौन्दर्य सामग्रीको गुणस्तर सम्बन्धी मापदण्डको मस्यौदा 60 दिनसम्म सर्वसाधारणको सुझाव सङ्कलनका लागि विभागको वेबसाइटमा राखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान विपरीत सरकारले स्वतन्त्र मधेसलाई स्वीकार गरेको कंग्रेस सभापति देउवाको आरोप। हिंसा छाडेर वार्तामा आउन नेकपालाई आग्रह।
अनि स्वागत गरिरहेको छ नयाँ देश भनेको तपाईँले देख्नु होइन।
उपचारमा लापरवाही भएको भन्दै अस्पताल र चिकित्सकमाथि बढ्यो आक्रमण। अधिकांश आक्रमण क्षतिपूर्तिको लोभमा।
के भने कसैले पनि कानुनी उपचारतिर नजाने।
विकास आयोजना छनौटमा गाउँपालिका अध्यक्षको मनोमानी। हुम्ला सिमीकोटका ओडा सदस्यले गरे गाउँसभा बहिष्कार।
प्रदेशसँग समन्वय गरेर बजेट हाल्नुपर्छ भनेर हामीले माग गरे।
न्युजिल्यान्ड आक्रमणमा संलग्नलाई अदालतमा पेश गरियो। बन्दुक सम्बन्धी कानुन परिवर्तन गर्ने प्रधानमन्त्री आडनको घोषणा।
Only be described as a terrorist attack.
र साफ महिला च्याम्पियनसिपमा आज नेपाल र बङ्गलादेश भिड्दै सेमिफाइनल पुगिसकेका दुवै टोली समूह विजेता बन्ने लक्ष्यमा।
बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै सेमिफाइनल प्रवेश गर्छ।
अब बाँकी खबर। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारी युवालाई रोजगारी दिनका लागि शुक्रबारबाट आवेदन खुला गरिएको छ। स्थायी बसोबास भएको ओडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तर यो विषयमा काठमाडौँ महानगरपालिकाका ओडा कार्यालयहरू नै बेखबर रहेका छन्।
बेरोजगारी युवालाई रोजगारी दिन शुक्रबारबाट देशभरका 753 स्थानीय तहबाट आवेदन संकलन थालिएको छ। स्थानीय तहमा स्थापना भएका रोजगार सेवा केन्द्रमा खटाइएका रोजगार संयोजकले बेरोजगार युवाको लगत संकलन गरी रोजगारीको अवसर जोड्नेछ। आवेदन दिनेले स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्र मार्फत आवेदन दिन सकिने मन्त्रालयले बताएको छ।
आज 1 गतेदेखि 30 गतेसम्म आफ्नो आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गएर निवेदन दिनुपर्छ। यसको लागि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिकाको दफा 8 को अनुसारको अनुसूची 1 बमोजिमको निवेदन फारम छ।
वडा कार्यालयबाट संकलन गरेको बेरोजगारहरूको निवेदन गाउँ तथा नगरसभाले अनुमोदन गरेपछि रोजगार संयोजकले रोजगार सूचना व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्नेछन्। सूचीकृत बेरोजगारलाई न्यूनतम रोजगारी सुनिश्चित गर्न व्यावसायिक कृषि, सिंचाई, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार लगायत सार्वजनिक निर्माण तथा अन्य सार्वजनिक कार्यमा सहकार्य र समन्वय गरी एकीकृत रूपमा थप आन्तरिक रोजगारी सिर्जना गर्ने भनिएको छ। तर मन्त्रालयले वडा कार्यालय मार्फत रोजगार कार्यक्रमका लागि आवेदन दिन सकिने बताइरहँदा काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू नै बेखबर छन्। वडा कार्यालयहरूलाई कसरी आवेदन संकलन गर्ने प्रक्रियाबारे जानकारी छैन।
यहाँ त्यसको लागि तयारी म्यान पावर पठाउनु पऱ्यो उहाँले, अब फर्महरू पठाउनु पऱ्यो, फर्मेट पठाएपछि त्यसरी पो काम सुरु गर्नुपर्ने हो। आएको जस्तो लाग्दैन यहाँ।
कस्तो व्यक्तिहरू बेरोजगार हुन्छन्, कस्तो व्यक्तिहरूको चाहिँ लगत राख्ने भन्ने कुरा अब विस्तृत रूपमा निर्देशन आउनु पनि बाँकी छ।
रोजगारीको हक सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार वर्षभरि बेरोजगार भएकालाई बेरोजगार भत्ता दिने व्यवस्था छ। रोजगारीका लागि आफूले हासिल गरेको शैक्षिक योग्यता, सिप तथा तालिमको विवरण, कामको अनुभव, आफूले काम गर्न चाहेको क्षेत्र, काममा खटिन चाहेको सम्भावित समय र काम गर्न चाहेको स्थान खुलाएर निवेदन दिनुपर्नेछ।
विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पका कारण धेरै धनजनको क्षति भयो। सोही भूकम्पका कारण कतिपय बस्तीहरू नै विस्थापित भए। नुवाकोटको तादी गाउँपालिका उर्लेनीको बस्ती पनि विस्थापित भयो। यही उर्लेनीबाट विस्थापित भएकालाई जिल्लाकै खरानीटारको बुदुनेमा चिटिक्कको बस्ती निर्माण भइरहेको छ।
तादी गाउँपालिकाको खरानीटारको बुदुनेमा अहिले 72 घर निर्माण भइरहेका छन्। तादी गाउँपालिकाकै उर्लेनीबाट भूकम्प र पहिरोको कारण बस्ती जोखिममा परेपछि स्थानान्तरण गरिएको पीडितहरूको लागि नयाँ बस्ती स्थापना गरिएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती स्थानान्तरणको लागि सुरक्षित स्थानमा जग्गा खरिद गर्नको लागि दिएको प्रति परिवार 2 लाख रकमबाट पीडितहरूको लागि जग्गा खरिद गरी नयाँ बस्ती बसालिएको हो। यहाँ अक्सफाम र कार्डर्सनको साझेदारीमा अहिलेसम्म 24 घर निर्माण सम्पन्न भइसकेका छन्। प्रति घर निर्माणको लागि 7,25,000 रकम खर्च भएको कार्डर्सनले जनाएको छ।
ले हरसम्म प्रयास गरेर बजेट छुट्याएको छ र त्यसलाई थप पुनः बनाउनको निम्ति, सहयोग पुर्याउनको निम्ति त्यही क्षेत्रको माननीय सभासद श्री हितबहादुर तमाङज्यूको सांसद विकास कोषको पैसा पनि 15 लाख रुपियाँ त्यहाँ विनियोजन भएको छ। र अनि त्यो बस्तीको का बालबच्चाहरूलाई पढ्न जान टाढा भयो, असजिलो भयो भन्ने त्यहाँको गुनासो आएको हुनाले मैले अर्को अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई स्कुल बनाउनको निम्ति अनुरोध गरेको छु। त्यो पहल अगाडि बढेको छ।
भूकम्पपछि पुनर्निर्माण कार्यक्रम तादी गाउँपालिकाको सहकार्यमा नयाँ बस्ती र खरानी टारमा खानेपानी ट्याङ्कीहरू पनि निर्माण भएको छ। 33,000 लिटर, 18,000 लिटर, 20,000 लिटर र 3,000 लिटर पानी अट्ने क्षमता भएको ट्याङ्की निर्माण गरिएको छ। स्थानीयको आवश्यकता र उपभोक्ताको संख्याको आधारमा खानेपानी ट्याङ्कीहरू निर्माण गरिएको हो। 84 लाख हाराहारीको बजेटमा तादी गाउँपालिकाको पनि 9 लाख रकम सहयोग रहेको कार्डर्सनले जनाएको छ।
को व्यवस्थापन गर्नको निम्ति हामीले तादी गाउँपालिकासँग मिलेर खानेपानीको योजना निर्माणको चरणमा छौँ, जसमा अक्सफामको डीएफआईडीको सहयोगमा पूर्णिमा परियोजना अन्तर्गत हामीले 84 लाख रुपियाँ लगाएर खानेपानी निर्माण गरिरहेका छौँ। त्यो बस्ती र माथि खरानीटारको तादीका अरू जनसमुदायहरूलाई पनि समेट्दा 384 परिवारले खानेपानीबाट लाभान्वित हुन्छन्, जसमा गाउँपालिकाको विभिन्न किसिमको सहयोगको साथसाथै आर्थिक रूपमा पनि 9 लाख रुपियाँ गाउँपालिकाको साझेदारी रहेको छ।
2072 सालमा गएको विनाशकारी भूकम्प लगतै खानी तथा भूगर्भ विभागले गरेको प्रारम्भिक सर्वेक्षणले 400 भन्दा बढी जोखिमयुक्त बस्ती सार्नुपर्ने निष्कर्ष निकालेको थियो। प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका 136 जोखिमयुक्त बस्ती पहिचान गरेको थियो। प्राधिकरणको यही पहिचानमा परेको खरानीटारको बुदुनेको यो बस्ती लोभलाग्दो बनेको छ।
महोत्तरीमा निर्माणाधीन एक दर्जन भन्दा बढी पुल अलपत्र अवस्थामा रहेको छ। निर्माण स्थलमा प्राविधिक र निर्माण कम्पनीका प्रतिनिधि समेत नहुँदा कतिपय उपकरण र निर्माण सामग्री खिया लागेर बिग्रन थालेका छन्।
महोत्तरी जिल्लाका एक दर्जनभन्दा बढी पुल अल्पत्र अवस्थामा रहेका छन्। जिल्लाको रातु नदीको पुल, दुधमती पुल, मरहा नदीको पुल, जङ्घा पुल, बगही पुल र अङ्कुशी नदीमाथिको पुल सहित एक दर्जनभन्दा बढी पुल निर्माण सुरु भएको वर्षौं बितिसक्दा पनि पुरा हुन सकेको छैन।
यिनीहरूको एउटा वर्गीकरण गरेर कसले फास्ट काम गरेर राम्रो र फास्ट काम गर्नेलाई चाहिँ ठेक्का दिँदा पनि उसको त्यो प्रायोरिटी हुने र यस्ता काम गर्ने ढिला सुस्ती गर्नेलाई चाहिँ बिस्तारै बिस्तारै उनीहरूको ग्रेड छुट्याएर चाहिँ माइनस गर्दै लानुपर्छ यस्ता।
कतिपय पुल निर्माणको सम्झौता अवधि सकिँदासम्म आधा पनि काम हुन सकेको छैन। सम्झौताको म्याद सकिने बेलामा शक्ति प्रयोग गरी ठेक्का सम्झौता म्याद थप गर्ने निर्माण व्यवसायी रकम खर्च गर्छन्, तर योजना सम्पन्न गर्ने बेलामा चासो नदेखाउँदा पुल निर्माण कार्य अल्पत्र परेको स्थानीयहरू बताउँछन्।
ठेक्का लिएर आफ्नो समयमा काम नगर्ने कुनै पनि ठेकदारलाई अब राष्ट्रिय स्तरमै कडाभन्दा कडा कारवाही गरेर अयोग्य ठहराउने हिसाबले त्यस्ता व्यक्तिलाई कुनै पनि काम दिनु हुँदैन।
काम चाहिँ बेलैमा समापन गर्नुपर्छ। उनीहरूले सकेन भने अर्कोलाई दिने र यिनीहरूले चाहिँ यस्ता ठेकेदारलाई चाहिँ आइन्दादेखि अर्को कुनै पनि काम नपाउने गरी कालो सूचीमा राखेर नेपाल सरकारले ब्ल्याक लिस्टमा राख्दाखेरि चाहिँ अरू चाहिँ ठेकेदारहरू डरले आफ्नो टाइमभन्दा अगावै काम सम्पन्न गर्न अलि प्रेरित पनि हुन्छन्।
सडक डिभिजन कार्यालय जनकपुरले काम सम्पन्न गर्न ठेकेदार कम्पनीलाई पटक पटक निर्देशन दिए पनि सञ्चालक र कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। निर्माण कार्य समयमा सम्पन्न नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। ठेकेदारले पुल निर्माण अल्पत्र पारेपछि विकास निर्माणका काम समेत प्रभावित भएको छ। कमलेश मण्डल, महोत्तरी।
प्रदेश सभा गठन भएको एक वर्ष बितिसक्दा पनि एक नम्बर प्रदेशको स्थायी राजधानी तय हुन सकेको छैन। अहिलेसम्म स्थायी राजधानी तय हुन नसकेपछि इटहरीलाई राजधानी बनाउनु पर्ने माग राख्दै राजनीतिक दलको अगुवाईमा आन्दोलन सुरु भएको छ।
राजधानी सरोकार समाजले एक नम्बर प्रदेशको राजधानी इटहरीलाई बनाउनु पर्ने भन्दै विभिन्न दबावमूलक कार्यक्रम गर्ने भएको छ। अन्तर्राष्ट्रिय प्रचलनलाई पनि हेर्ने हो भने सीमा क्षेत्र नजिक भएको क्षेत्रमा राजधानी बनाउन नमिल्ने सरोकार समाजले बताएको छ।
पुनर्निर्माण गर्ने, पुनर्संरचना गर्ने प्रशस्तै जमिन भएको हिसाब किताबले, पूर्वको 14 जिल्लाको पाएक पर्ने हिसाबले हामीले पहिलादेखि नै राजधानीको विषयमा थुप्रै सम्बन्धित सरकारवाला राजनीतिक पार्टीसँग पनि हामीले छलफल मागपत्र चाहिँ पेश गरिसकेको स्थिति।
इटहरीमा प्रशस्त भौतिक पूर्वाधार, शान्ति सुरक्षा, चौतर्फी सडकको पहुँच तथा खाली जग्गाहरू भएका कारण राजधानी बनाउन उपयुक्त हुने दावी गरेका छन्। उनीहरूले विभिन्न भौतिक पूर्वाधार तथा राजधानीका लागि आवश्यक सम्पूर्ण भवनको व्यवस्था निजी स्तरबाट गरिने बताएका छन्।
पूर्वाधार नै राजधानीको लागि पर्याप्त हो भन्ने कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यदि हामीले राजधानीको अभियानलाई विशेष बनाउने हो भने यो प्रदेशका सबै सांसदहरूलाई हामीले बोलाउने, निम्तो दिने, यहाँ राख्ने र उहाँहरूलाई के हो भन्दाखेरि हामीले इटहरी हुने या नहुने विषयमा उहाँहरूलाई अभिव्यक्त गर्न लाउने।
इटहरीलाई राजधानी बनाउन सम्बन्धित निकाय तयार नभई विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गर्ने समाजले जनाएको छ। समाजले पहिलो चरणमा नमुना हस्ताक्षरदेखि लिएर सडक आन्दोलन समेतको कार्यक्रम गर्ने भएको छ।
प्राप्ति सम्भव होला या नहोला। हामी अब यो लोकतान्त्रिक मूल्य मान्यतामा समेत विश्वास गर्छौँ। त्यसो भएको हुँदाखेरि हामीले वैधानिक सङ्घर्षलाई नै के अरे बढी महत्त्व दिएका छौँ।
समाजले प्रदेशका सांसदहरूलाई इटहरीमा भेला गरी राजधानीको विषयमा अन्तर्क्रिया लगायत विरोधको कार्यक्रम गर्ने जनाएको छ। सामान्य कार्यक्रम गर्दा सरोकारवालाले चासो नदिए स्थानीय स्तरबाटै जनताले सडक आन्दोलनमा उत्रिन बाध्य हुने समाजले जनाएको छ। इटहरी ब्युरोको रिपोर्ट।
यसैबीच प्रदेशका सर्वसाधारणलाई हामीले राजधानीका लागि कुन ठाउँ उपयुक्त होला भनेर सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
बाँसतर
ताप्लेजुङ तेह्रथुमको भूभागलाई हेर्ने हो भने हामीलाई इटहरी नै भइदिएदेखि केही सुलभ हुन्थ्यो हामी पहाडी इलाकाको लागि भन्ने हाम्रो मान्यता हो।
पुरानो ऐतिहासिक कुरा गर्दाखेरि विराट राजाको दरबारदेखि लिएर होइन, अब अहिले तत्कालै पनि यहाँ मुख्यमन्त्री कार्यालयदेखि सबै कुरा अब व्यवस्थित भइसकेको भए पनि विराटनगरै सजिलो, एयरपोर्टदेखि लिएर बाटोघाटो सबै अब पूर्वाधारहरू सम्पूर्ण कुरा यहीँ छन्।
प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये सबैभन्दा उपयुक्त स्थान चाहिँ यो सुनसरीको चतरा क्षेत्र चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
सबै दृष्टिकोणबाट भौतिक पूर्वाधारदेखि लिएर चाहिँ पूर्वाधारका स्थितिहरू एक नम्बर प्रदेशको विराटनगरभन्दा उत्तम अरू कुनै पनि जिल्ला छैन।
मलाई चाहिँ यो भौतिक संरचनाको कारणले विराटनगर चाहिँ राम्रै छ। अब नयाँ संरचना बनाउन सम्भव हुन्छ भने भौगोलिक क्षेत्रको आधारमा चाहिँ इटहरी पनि एकदम सहज छ।
जसरी हामीले हाम्रो जुन मुटुले जसरी हाम्रो चाहिँ रक्त सञ्चारको लागि संवेदनशील मुटु हो भने त्यस्तै इटहरी र धरान नै मुटु यानि कि राजधानी उपयुक्त लाग्छ।
सुदूरपश्चिम प्रदेश सरकारले प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता आयोजना गरेको छ। कैलालीको धनगढीमा आयोजित प्रतियोगिता शुक्रबारबाट औपचारिक रूपमा सुरु भएको छ।
कैलालीको धनगढीमा प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता शुक्रबारबाट औपचारिक रूपमा सुरु भएको छ। प्रतियोगिता सुरु हुनु अघि धनगढीको ट्राफिक चौराहादेखि धनगढी रङ्गशालासम्म झाँकी सहितको र्याली निकालिएको थियो। झाँकीमा सुदूरपश्चिमका मौलिक संस्कृति झल्कने वेशभूषाका साथै नृत्य समेत प्रदर्शन गरिएको थियो। प्रतियोगिताको उद्घाटन गर्दै प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले खेलकुदलाई मौलिक हकको रूपमा स्वीकार्नुपर्ने बताए। उनले खेलकुदलाई मनोरञ्जनको साधनको रूपमा मात्र लिन नहुने धारणा समेत व्यक्त गरे।
यो खेल एउटा राष्ट्रिय आवश्यकता बन्यो। राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा यो एउटा वास्तवमा आवश्यकताको एउटा आवश्यक एउटा अतिरिक्त क्रियाकलाप बन्यो र यसले शारीरिक तन्दुरुस्ती त पैदा गर्छ नै, तर आज देशलाई दक्ष जनशक्तिको आवश्यकता छ। त्यो दक्ष जनशक्ति निर्माणका निमित्त शारीरिक दक्षता आवश्यक छ। त्यसकारण खेलले हामीले अन्ततोगत्वा अन्तिम निष्कर्षमा हामीलाई एउटा स्वच्छ सक्षम नागरिक जन्माउने काम पनि गर्छ।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जनताको माग धेरै भएकाले अझै धेरै काम गर्न बाँकी रहेको बताए।
सङ्घीयता हाम्रो देशमा लामो सङ्घर्षबाट हाम्रो देशमा सङ्घीयता स्थापना भएको छ। आज सङ्घीय सरकारहरू 7 प्रदेशका सरकारहरू सञ्चालित छन्, स्थानीय सरकारहरू सञ्चालित छन्। हाम्रो देशमा नितान्त एउटा नयाँ व्यवस्थामा हामी अगाडि बढेका छौँ।
यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले ऐन कानुन निर्माणमा भएको ढिलाइका कारण प्रदेश सरकारले विकास निर्माण कार्य अघि बढाउन नसकेको गुनासो गरे।
अहिलेको कानुनले दिनुपर्छ, ऐनले दिनुपर्छ। हामीले एक थान संविधान हामीले लेख्यौँ, संविधानमा सबै कुराको व्याख्या गरिएको हुँदैन, सबै कुराको व्याख्या कानुनमा हुन्छ, ऐनमा हुन्छ। यसलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्ने कुराहरू र सरकारलाई पनि तल काममा समस्या पैदा भयो, अझै तल अन्यलता पैदा भयो, ढिला सुस्ती भयो, यसको लागि छिटो यी कामहरू सङ्घीय सरकारले पुरा गरिदिने कामहरू पुरा गरिदिनका लागि पनि सिधै संसदबाट निर्देशन सरकारलाई चाहिँ हुनेछ।
प्रतियोगिता चैत 3 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 7वटै प्रदेशका खेलाडी, अधिकारी र प्रशिक्षक गरी झन्डै 650 जनाको सहभागिता रहेको छ।
काठमाडौँको टुडीखेलमा फागुन 26 गतेदेखि एक हप्ते निशुल्क योग शिविर सञ्चालन भइरहेको छ। मानिसको जीवनलाई स्वास्थ्य, सुखी र आध्यात्मिक बन्न प्रेरित गर्ने मनोक्रान्ति केन्द्रले योग शिविर सञ्चालन गरेको हो।
मनोक्रान्ति अभियान मार्फत नेपाली समाजलाई स्वस्थ सुखी बनाउने उद्देश्यले योग शिविर सञ्चालन गरिएको हो। योगले मानिसलाई विभिन्न प्रकारको तनाव र रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। योग एउटा शारीरिक अभ्यास हो। मानिसको शरीर मात्र स्वस्थ भएर हुँदैन, मानसिक रूपमा पनि सुखी र स्वस्थ हुन आवश्यक भएकाले मनोक्रान्ति अभियान सुरु गरिएको हो।
मनको परिवर्तन गर्ने माध्यम योग हो।
अब योग भन्नासाथ हामीले अहिलेसम्म बुझेको कुरा के त एक्सर्साइजलाई बुझ्यौँ, फिजिकल एक्सर्साइजलाई। अनि नेपालीहरूले अहिले धेरै गर्न थालेका छन् पहिलेको तुलनामा। किन गरेको? स्वास्थ्यको लागि। तर मनोक्रान्तिले गराउने योग स्वास्थ्यको लागि मात्र होइन। स्वास्थ्य त सित्तैमा आउने चिज हो, त्यसलाई खोज्नु पर्दैन। स्वास्थ्य त बाई प्रडक्ट हो।
शिविरमा सहभागी सबैलाई सातै दिन योगी विकासानन्दले नै योग अभ्यास गराउनेछन्। योगको अभ्यासबाट धेरै रोगहरूको जोखिम कम गर्न सकिन्छ। दिनहुँ योग गर्ने मानिसले तनावमुक्त जीवन जिउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने हुँदा धेरै समस्याबाट मुक्त हुन सकिने प्रशिक्षार्थी बताउँछन्।
कार्यक्रमहरू, ट्रेनिङहरू र आफ्नो अभ्याससँगै आफूलाई रूपान्तरण गर्ने एउटा अभियानको रूपमा।
भनौँ न, मेडिकल साइन्सले पनि नगरेका कुराहरू चाहिँ म यो योग, ध्यान, प्राणायाम, व्यायामबाट चाहिँ हुने।
योग शिविर अवधिभर काठमाडौँ बाहिरबाट आउने व्यक्तिहरूलाई आवासको व्यवस्था गरिएको छ। योग शिविरमा दैनिक झण्डै 10,000 जनाको सहभागिता हुने आयोजकको अपेक्षा छ। निशुल्क योग शिविरको प्रचार प्रसारका लागि मुलुकभरमा मनोक्रान्ति केन्द्रहरूलाई आमन्त्रण गरिएको थियो। टुडीखेलमा हरेक दिन बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म योग शिविर सञ्चालन भइरहेको छ। आयोजक मनोक्रान्ति केन्द्र स्थापनाको 32औं वर्ष पुगेको अवसरमा निशुल्क योग शिविर गरिएको हो।
धौलागिरी हिमाल नजिकबाट अवलोकन गर्न सकिने मङ्गला गाउँपालिका 4 झाँक्रीपानीमा भ्यू टावर निर्माण कार्य सुरु गरिएको छ। धौलागिरी, निलगिरी, अन्नपूर्ण, चुरेन, मानापाती, गुर्जा, माछापुच्छ्रे लगायतका दर्जनौं हिमाल देख्न सकिने झाँक्रीपानीमा पर्यटकहरूको सुविधाका लागि भ्यू टावर निर्माण गर्न लागि हो।
प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ झाँक्रीपानी पूर्वाधार अभावमा ओझेलमा परेको थियो। आन्तरिक पर्यटकको चहल पहल हुने स्थानको पहिचान गरी स्थानीय सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएपछि झाँक्रीपानीमा भ्यू टावर निर्माणलाई बजेट विनियोजन गरिएको हो।
होमस्टेको लागि हामीले तयारी गर्ने कार्यक्रममा हामीले चाहिँ पर्यटनहरू तथा पाहुनाहरू जुनसुकै आए पनि हामीले चाहिँ त्यो पाहुनाहरूलाई कसरी हामीले सुलभ र सरल तरिकाले राख्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ यहाँको जनताहरू एकदम जागरुक छौँ।
मङ्गला गाउँपालिकाको पर्यटन विकासको प्रमुख आधार झाँक्रीपानी र टोड्के हुन्। स्थानीय उत्पादनको खपत र होमस्टे सञ्चालन गरेर रोजगारको वातावरण सिर्जना गर्न पर्यटकीय स्थल झाँक्रीपानीमा भ्यू टावर र टोड्केमा सामुदायिक लज निर्माण गर्न लागि हो। आम्दानी गर्ने स्रोतको पहिचान र शिक्षा अनुसारको सिप नहुँदा विदेशिएका गाउँका युवाहरूलाई स्थानीय सरकारले होमस्टे तालिम तथा कृषि उत्पादनमा प्राथमिकता दिएर अघि बढेको गाउँपालिकाले जनाएको छ।
गाउँपालिकामा चाहिँ पर्यटकीय सम्भावना एकदमै बढी भएको कारणले गर्दाखेरि हामीले यी दुवै ठाउँहरूमा चाहिँ होमस्टे सम्बन्धी तालिम सञ्चालन गरेर यहाँका जनताहरूलाई आयोजनको पाटोमा पनि जोड्न हामीले लागिरहेका छौँ।
गाउँपालिकाको 10 लाख, सांसद विकास कोषको 10 लाख बजेट र स्थानीयको जनश्रमदानद्वारा भ्यू टावर निर्माण सुरु गरिएको छ। स्थानीय उत्पादनलाई खपत गर्न पर्यटकीय स्थलमा भएको घरहरूलाई होमस्टे सञ्चालनका लागि गाउँपालिकाबाट आवश्यक सहयोग हुन सके विदेशिने क्रम रोकिने देखिन्छ। धीरन खत्री, म्याग्दी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान विपरीत सरकारले स्वतन्त्र मधेसलाई स्वीकार गरेको कंग्रेस सभापति देउवाको आरोप। हिंसा छाडेर वार्तामा आउन नेकपालाई आग्रह। उपचारमा लापरवाही भएको भन्दै अस्पताल र चिकित्सकमाथि बढ्यो आक्रमण। अधिकांश आक्रमण क्षतिपूर्तिको लोभमा।
के भने कसैले पनि कानुनी उपचारतिर नजाने।
विकास आयोजना छनौटमा गाउँपालिका अध्यक्षको मनोमानी। हुम्ला सिमीकोटका ओडा सदस्यले गरे गाउँसभा बहिष्कार।
प्रदेशसँग समन्वय गरेर बजेट हाल्नुपर्छ भनेर हामीले माग गरे।
न्युजिल्यान्ड आक्रमणमा संलग्नलाई अदालतमा पेश गरियो। बन्दुक सम्बन्धी कानुन परिवर्तन गर्ने प्रधानमन्त्री आडनको घोषणा।
Only be described as a terrorist attack.
र साफ महिला च्याम्पियनसिपमा आज नेपाल र बङ्गलादेश भिड्दै सेमिफाइनल पुगिसकेका दुवै टोली समूह विजेता बन्ने लक्ष्यमा।
बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै सेमिफाइनल प्रवेश गर्छ।
अबको पालो एभेन्युज एट स्पोर्ट्सको।
साफ महिला च्याम्पियनसिपमा आज नेपाल र बङ्गलादेश भिड्दैछन्। विराटनगरको शहीद रङ्गशालामा हुने खेलमा सेमिफाइनल पुगिसकेका दुवै टिम समूह विजेता बन्ने लक्ष्यमा हुनेछन्।
साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा पुगिसकेको नेपालले शनिबार गत संस्करणको फाइनलिस्ट बंगलादेशसँग खेल्दैछ। बंगलादेश विरुद्ध जित निकाल्दै समूह विजेताको हैसियतले सेमिफाइनलमा पुग्ने लक्ष्य नेपाली टिमले बनाएको छ। बंगलादेश विरुद्धको खेल अगाडि शुक्रबार नेपाली टोलीले शहीद रङ्गशालामा प्रशिक्षण गर्यो। नेपाल र बंगलादेश एक एक खेल अगाडि नै सेमिफाइनलमा पुगेका हुन्। यो समूहबाट लगातार दुई हार बेहोरी भुटान भने बाहिरिसकेको छ। नेपाल र बंगलादेश बीचको खेलको नतिजाले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। नेपाली टिमका प्रमुख प्रशिक्षक हरि खड्का जितको लागि खेल्ने बताउँछन्।
तयारी पुरा भइसकेको छ, जितको लागि खेल्छौँ, क्लिन चिट लिएर निक्लिन्छौँ। हामी अल आउट फुटबल खेल्छौँ, एट्याकिङ फुटबल खेल्छौँ र बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै चाहिँ हामी सेमिफाइनल प्रवेश गर्छौँ।
नेपालले पहिलो खेलमा भुटानलाई 3-0ले र बंगलादेशले 2-0ले हराएको थियो। भुटानसँग बंगलादेशले खेल्दा बंगलादेशको खेललाई राम्ररी निहालेको र सोही अनुसार रणनीति बनाएर खेल्ने प्रशिक्षक हरि खड्का बताउँछन्।
हिजोको म्याच अब भुटानसँग उनीहरूले खेल्यो, हामीले स्ट्राटेजिकल्ली चाहिँ प्लान बनाइसकेका छौँ। त्यसले गर्दा उनीहरूको की प्लेयरहरू, उनीहरूको स्ट्रङ पोइन्ट र विक पोइन्टहरू।
नेपालले भुटान विरुद्धको खेलमा भने सोचे जस्तो प्रदर्शन गर्न सकेन। प्राविधिक रूपमा त नेपाल चुक्यो नै, सबैभन्दा ठूलो समस्या फरवर्ड लाइनमा देखिएको थियो। स्ट्राइकर द्वय सावित्रा भण्डारी र निरु थापाबीच तालमेलको कमी देखियो। गोल गर्न खेलाडीहरू स्वार्थी भएको स्पष्ट देखिन्थ्यो, जसले भुटान विरुद्ध गोलको वर्षात हुने लक्ष्य पूरा हुन सकेन।
हाम्रोमा जस डिफेन्स पनि राम्रो छ, अट्याकिङ राम्रो छ जस्तो लाग्छ। त्यो अलिकता मिलाएर चाहिँ अलिकता भोलि चाहिँ अलिकता नआत्तिकन चाहिँ अलिकता खेल्नुपर्छ।
यता प्रशिक्षक हरि खड्का भने दक्षिण एसियाकै उत्कृष्ट स्ट्राइकर नेपाली टिममा रहेको र फरवर्ड लाइन नै सबैभन्दा मजबुत पक्ष रहेको बताउँछन्। फरवर्ड लाइनले आफ्नो क्षमता अनुसार खेलेमा सहज जित निक्लिने उनको भनाइ छ।
हाम्रो स्ट्राइकिङ लाइनै साउथ एसियाको सबैभन्दा राम्रो स्ट्राइकिङ हामीसँग छ। त्यो कारणले गर्दाखेरि स्ट्राइकरले आफ्नो क्वालिटी अनुसार खेलिदियो भने त्यति भए पुग्छ।
नेपाल बंगलादेशसँग अहिलेसम्म अपराजित छ। नेपाल र बंगलादेशबीच यसअघि 5 पटक प्रतिस्पर्धा भएको थियो, जहाँ नेपालले बंगलादेशलाई 4 खेलमा हराउँदा एक खेल भने बराबरीमा सकिएको थियो। यसरी तथ्याङ्कमा पनि नेपाल बलियो रहेको छ।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
सरकारले 2076 सालका सार्वजनिक बिदा हुने दिनको कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गर्दै 2076 सालका सार्वजनिक बिदा सार्वजनिक गरेको हो। राजपत्र अनुसार आगामी वर्ष 15 दिन सार्वजनिक बिदा परेका छन्। पर्व महिला कर्मचारीका लागि मात्र बिदा, शिक्षण संस्थाका लागि मात्र बिदा, जात्रा बिदा, दशैं तिहार बिदा, दिवस बिदा, दिवस जयन्ती बिदा र सट्टा बिदा भनेर विभिन्न शीर्षकमा बिदा छुट्याइएको छ। छिमेकी जिल्ला मकवानपुरमा कुखुरामा बर्ड फ्लू देखिएपछि जिल्लामा उच्च सतर्कता अपनाइएको छ। पोल्ट्रीको राजधानी मानिने चितवन जिल्लामा भित्रने नाकाहरूमा पंक्षी जन्य वस्तु आयातमा कडाई गरिएको छ भने कृषकलाई जैविक सुरक्षामा ध्यान दिन अनुरोध गरिएको छ। चितवन हुँदै राजधानी र बाहिरी जिल्लामा कुखुरा जन्य पदार्थ धेरै आवत जावत गर्ने हुँदा क्वारेन्टाइनमा कडाईका साथ चेक जाँच थालिएको हो। लगानी बोर्डले दक्षिण कोरियाको मोट्रेक्स कम्पनी लिमिटेडले पेश गरेको सवारी साधन उत्पादन सम्बन्धी भेहिकल म्यानुफ्याक्चरिङ and assembly plant परियोजनाका लागि 10 अर्ब 54 करोडको विदेशी लगानी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष केपी ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले उक्त निर्णय गरेको हो। बैठकले अरुण तेस्रो जलविद्युत परियोजनाको विकासकर्ता कम्पनीको म्याद पनि जुन 30 सम्म थपेको छ। पेट्रोलियम पदार्थ, मेसिनरी, पाटपूर्जा, तयारी पोसाक लगायतका सामग्रीको आयात बढेसँगै मुलुकको व्यापार घाटा 7.5 खर्ब नाघेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 7 महिनाको देशको आर्थिक तथा वित्तीय अवस्था सार्वजनिक गर्दै मुलुकको व्यापार घाटा 7 खर्ब 80 अर्ब पुगेको जनाएको हो। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 27.1% बढी हो। भारत, चीन लगायतका मुलुकबाट 8 खर्ब 22 अर्ब 27 करोड रुपैयाँ बराबरको वस्तु आयात हुँदा नेपालबाट भने 53 अर्ब 8 करोड मूल्य बराबरको सामान निर्यात भएको छ। यद्यपि मुलुकबाट हुने कुल निर्यातमा करिब 12% वृद्धि भएको राष्ट्र ब्याङ्कले जनाएको छ। विराटनगर व्यापार संघले आयोजना गरेको कार्यक्रममा सामान्य प्रशासन मन्त्री नाचेका छन्। कार्यक्रममा होलीको गीतमा मन्त्री पण्डित सहभागीसँगै नाचेका हुन्। मन्त्रीसँगै प्रदेश 1 प्रमुख गोविन्द तुम्बाहाम्फे, विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली पनि नाचमा सहभागी भएका थिए। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग वार्ता गरेर निकास खोल्नुपर्ने बताएका छन्। शनिबार बुटोलमा पत्रकारहरूसँग कुरा गर्दै नेता खाँडले नेकपा लगायतका दललाई निषेधको व्यवहार गर्न नहुने बताएका हुन्। उनले सीके राउतसँग सरकारले गरेको 11 बुँदे सहमति अमूर्त भएको भन्दै त्यसको पुनर्व्याख्या गर्न माग समेत गरेका छन्।
मुलुकको सर्वसत्ता, मुलुकको एकतामा कुनै पनि जन्म।